यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, तिनका आसेपासे गर्ने, तिनका समर्थनमा उभिनेहरूलाई विवाहदेखि, भोजदेखि, भतेरदेखि, चिया पसलदेखि, रेस्टुरेन्टदेखि सार्वजनिक स्थलमा पनि अब बहिष्कार गर्नुपर्छ। यदि कोही यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, यी मानव तस्करहरूलाई संरक्षण गर्ने, यी भुटानी शरणार्थीहरूलाई सपोर्ट गर्ने, वाइट बडी, एनसेल, गिरिबन्धु जस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई समर्थन गर्ने, तिनका समर्थनमा उभिने कुनै पनि पार्टीका मान्छेहरू, कुनै पनि दलका मान्छेहरू सहमतमा आए र यदि तपाईसँग सहकार्य गर्ने, चिया पनि सँगै नखाने।
लुटिने, बेचिने र त्यसपछि मानव तस्करीको चङ्गुलमा बच्ने पर्ने त्यो प्रकरणबाट बचाउनुपर्छ भनेर हामीले निरन्तर माग राख्दै गर्दाखेरि यो सरकारले सुनेको नसुने झैँ गरिरहेको छ र त्यो प्रकरणमा जोडिएका सबैलाई बचाउने प्रयास गरिरहेको छ। त्यसकारण हाम्रो आन्दोलन र हाम्रो विरोध यथावत छ।
साथै हामी कुनै एउटा व्यक्ति, कुनै राजनीतिज्ञ र क्रियाकलाप शङ्कास्पद गतिविधिहरूको न्यायिक छानबिन वा संसदीय छानबिन समिति मार्फत छानबिन हुनुपर्छ र सधैँको लागि यो निराकरण हुनुपर्छ भनेर हामीले विरोध गरिराखेका छौँ,
आफूलाई बचाउनको लागि समिति बनाएको हो कि साँच्चै जनतालाई न्याय दिनको लागि बनाएको यो समिति हो? हाम्रो प्रश्न छ गृहमन्त्रीज्यूलाई। र यो समितिको यो जसरी समिति बनाएको छ त्यसको विरोधता हाम्रा अभिव्यक्ति आएका छन् नै। हामीले उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर मानव तस्करी जस्तो जघन्य अपराधसँग जोडिएका सबै तह र तब्का र सबै राजनीतिक संरक्षणलाई कानुनी कटघराकोमा उभ्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ र आगामी दिनमा नेपाली जनता बाध्यताले विदेशिँदै गर्दा नेपालकै अध्यागमनबाट लुटिने, बेचिने र त्यसपछि मानव तस्करीको चङ्गुलमा बच्ने पर्ने त्यो प्रकरणबाट बचाउनुपर्छ भनेर हामीले निरन्तर माग राख्दै गर्दाखेरि यो सरकारले सुनेको नसुने झैँ गरिरहेको छ र त्यो प्रकरणमा जोडिएका सबैलाई बचाउने प्रयास गरिरहेको छ। त्यसकारण हाम्रो आन्दोलन र हाम्रो विरोध यथावत छ। आज त मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि एउटा प्रश्न सोध्न चाहेको छु। मानव बेचबिखन सम्बन्धी अन्तर्राष्ट्रिय तहमा प्रतिबद्धता जनाउँदै गर्दा यो राष्ट्रिय मानव बेचबिखन दिवसको दिन प्रधानमन्त्रीज्यूले जारी गर्नुभएको प्रतिबद्धता उहाँलाई हेक्का छ कि छैन? साँच्चै मानव बेचबिखन विरुद्ध र मानव तस्करी विरुद्ध जुन कडाई रूपमा प्रस्तुत हुन्छ र नेपालले त्यो मानव तस्करी विरुद्धका सबै कारबाहीहरूलाई सशक्त रूपमा अगाडि बढाउँछ भनेर अन्तर्राष्ट्रिय जगतमा त्यो प्रतिबद्धता जाहेर गर्दै गर्दा आज स्वयं तपाईँको क्याबिनेटले बनाएको यो फासफुसे छानबिन समितिले साँच्चै मानव तस्करी विरुद्धको कारबाहीलाई टुङ्गोमा पुर्याउँछ होला त? प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो प्रश्न छ। त्यसकारण देशको चौथो ठुलो राजनीतिक दलले जनताको पक्षबाट सुशासनको पाटोमा उठाएको यो मुद्दालाई सरकारले यति धेरै नजरअन्दाज गर्दै गर्दाखेरि जनताको अदालतमा यो मुद्दा पुगेको छ र जनताले यसको हिसाब खोज्नेछन्। धन्यवाद साथीहरू।
राखिसक्यौँ र हामी के चाहन्छौँ, कसरी यसको निराकरण गर्न चाहन्छौँ भन्ने कुरा पनि राखिसक्यौँ। साथै हामी कुनै एउटा व्यक्ति, कुनै राजनीतिज्ञ र क्रियाकलाप शङ्कास्पद गतिविधिहरूको न्यायिक छानबिन वा संसदीय छानबिन समिति मार्फत छानबिन हुनुपर्छ र सधैँको लागि यो निराकरण हुनुपर्छ भनेर हामीले विरोध गरिराखेका छौँ। सरकारको पक्षबाट, वर्तमान गठबन्धनको पक्षबाट खासै जिम्मेवारपूर्वक यसलाई सम्बोधन गरिएको छैन। एउटा टालटुले समिति बनाइएको छ र त्यो समितिमा पनि 9 बुँदे जुन कार्यादेश छ त्यसमा कतै पनि अनुसन्धान गर्नु र आवश्यक कारबाही गर्नु भन्ने छैन, सुझाव मात्र मागेको छ। त्यसैले गर्दा हामीले त्यो समितिको अस्तित्वलाई स्वीकार गरेका छैनौँ। आजको बैठकमा पनि हामीले विरोध जारी राख्यौँ र हाम्रो पार्टीको तर्फबाट माननीय सांसद गणेश पराजुलीज्यूले हाम्रो पार्टीको तर्फबाट अभिव्यक्ति राख्नुभयो। उहाँलाई थप केही अभिव्यक्ति राखिदिनको लागि साथै अरू साथीहरूलाई पनि सहभागी हुनको लागि अनुरोध गर्दछु। तपाईँहरूको केही प्रश्न भयो भने उहाँको अभिव्यक्ति पश्चात सोध्न सक्नुहुनेछ। धन्यवाद।
संसद बहिष्कार गरेका छौँ, बहिष्कार गरेका छौँ। आज प्रधानमन्त्रीको सम्बोधनलाई पनि हामीले बहिष्कार गरेका छौँ। यो किन गरिरहेछौँ भने भिजिट भिसा प्रकरणमा लामो समयदेखि नेपालीहरूलाई खरिद गर्ने, बिक्री गर्ने जुन मानव तस्कर छ, यो मानव तस्करका विरुद्धमा चाहिँ संसदमा हामीले एउटा संसदीय छानबिन समिति बनाउनुपर्छ। त्यो समितिले चाहिँ भोलि दोषीमाथि कारवाही गरोस् भनेर हामीले यस्ता अपराध फेरि नघटुन् र अपराध गर्नेहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउँ भनेर जुन आज हामीले माग राखेका थियौँ, त्यो मागको सम्बोधन भएन। र आज म यहीँबाट भन्न चाहन्छु, हामीले संसदमा बहिष्कार गऱ्यौँ। देशभरिका नागरिकहरूलाई यो भिजिट भिसा प्रकरणलाई, यो भ्रष्टाचार र यो अपराधलाई संरक्षण गर्ने तिनका कार्यकर्ता, तिनीहरूका समर्थकलाई चिया पसलमा, विवाहमा, भोज बतेरमा, हरेक ठाउँमा तपाईँको नेपाली जनताले चाहिँ बहिष्कार गरून् र यो अभियान थालनीका लागि पनि म अपिल र अनुरोध गर्न चाहन्छु। र आम सञ्चार जगत, पत्रकार, मिडिया, हरेक क्षेत्रका मान्छेहरू चाहे जुनसुकै पेसासँग आबद्ध हुन्, चाहे जुनसुकै दलसँग आबद्ध हुन्, यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, तिनका आसेपासे गर्ने, तिनका समर्थनमा उभिनेहरूलाई विवाहदेखि, भोजदेखि, भतेरदेखि, चिया पसलदेखि, रेस्टुरेन्टदेखि सार्वजनिक स्थलमा पनि अब बहिष्कार गर्नुपर्छ। यदि कोही यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, यी मानव तस्करहरूलाई संरक्षण गर्ने, यी भुटानी शरणार्थीहरूलाई सपोर्ट गर्ने, वाइट बडी, एनसेल, गिरिबन्धु जस्ता ठुल्ठुला भ्रष्टाचारका काण्डहरूलाई समर्थन गर्ने, तिनका समर्थनमा उभिने कुनै पनि पार्टीका मान्छेहरू, कुनै पनि दलका मान्छेहरू सहमतमा आए र यदि तपाईँसँग सहकार्य गर्ने, चिया पनि सँगै नखाने, चौतारा पनि सँगै नबस्ने।
मान्यज्यू, सरकारले बनाएको समिति नमान्ने भन्नुभयो हो।
हजुर,
सरकारले बनाएको छानबिन समिति राप्रपालाई स्वीकार्य छैन हो, रास्वपाले भनिसकेको छ।
राप्रपाले पनि जमानामा भनिसकेको छ, तपाईँले नसुने हो है। हामीले संसदबाटै भनेका छौँ यो कुरालाई। र छानबिन समिति यो सरकारले दुधको साँची बिरालो गरेको हो, यो भनेको आफ्नो अपराधलाई ढाकछेप गर्नलाई हो। र मेरो अपिल के छ भने अब देशभरि बहिष्कार अभियान सुरु गरौँ, चिया पसलमा पनि यिनीहरूलाई बहिष्कार गरौँ, सार्वजनिक स्थलमा पनि बहिष्कार गरौँ, विवाह भोज भतेरमा पनि बहिष्कार गरौँ। यदि यी भ्रष्टाचारीलाई संरक्षण गर्ने मान्छे तपाईँहरूसँग चिया खान आयो भने पनि उनीहरूलाई चियासँगै नखाइदिन म अपिल गर्न चाहन्छु। र कुनै पनि भोज भतेर पार्टी, कुनै पनि विवाह समारोहमा पनि यिनीहरूलाई नबोलाइदिन अपिल गर्न चाहन्छु। किनभने हामी संसदबाट बहिष्कार गर्छौँ, जनताले सडकबाट र ठाउँ ठाउँबाट बहिष्कार गरौँ र यिनीहरूलाई बहिष्कार नगरिकन अब देश बन्नेवाला छैन, यिनीहरू टेर्नेवाला छैनन्। त्यो भावनाले आज पनि हामीले संसद बहिष्कार गरेका छौँ। हस्, धन्यवाद।
मान्यज्यू, बजेट आज पारित हुँदैछ, के भन्नुहुन्छ यसमा?
के हुने नियमित प्रक्रिया हो, केही हुने होइन, त्यस्तै त हो,
यत्रो दिन छलफल गर्नुभयो तपाईँहरूले बजेटमाथि।
हामीले गरेका छैनौँ। हस्, धन्यवाद।
लागि समिति बनाएको हो कि साँच्चै जनतालाई न्याय दिनको लागि बनाएको यो समिति हो? हाम्रो प्रश्न छ गृहमन्त्रीज्यूलाई। र यो समितिको यो जसरी समिति बनाएको छ त्यसको विरोधता हाम्रा अभिव्यक्ति आएका छन् नै। हामीले उच्चस्तरीय न्यायिक छानबिन समिति बनाएर मानव तस्करी जस्तो जघन्य अपराधसँग जोडिएका सबै तह र तबका र सबै राजनीतिक संरक्षणलाई कानुनी कटघराकोमा उभ्याउनुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ र आगामी दिनमा नेपाली जनता बाध्यताले विदेशिँदै गर्दा नेपालकै अध्यागमनबाट लुटिने, बेचिने र त्यसपछि मानव तस्करीको चङ्गुलमा बच्ने पर्ने त्यो प्रकरणबाट बचाउनुपर्छ भनेर हामीले निरन्तर माग राख्दै गर्दाखेरि यो सरकारले सुनेको नसुने झैँ गरिरहेको छ र त्यो प्रकरणमा जोडिएका सबैलाई बचाउने प्रयास गरिरहेको छ। त्यसकारण हाम्रो आन्दोलन र हाम्रो विरोध यथावत छ। आज त मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि एउटा प्रश्न सोध्न चाहेको छु। मानव बेचबिखन सम्बन्धी अन्तर्राष्ट्रिय तहमा प्रतिबद्धता जनाउँदै गर्दा यो राष्ट्रिय मानव बेचबिखन दिवसको दिन प्रधानमन्त्रीज्यूले जारी गर्नुभएको प्रतिबद्धता उहाँलाई हिक्का छ कि छैन? साँच्चै मानव बेचबिखन विरुद्ध र मानव तस्करी विरुद्ध जुन कडाई रूपमा प्रस्तुत हुन्छ र नेपालले त्यो मानव तस्करी विरुद्धका सबै कारबाहीहरूलाई सशक्त रूपमा अगाडि बढाउँछ भनेर अन्तर्राष्ट्रिय जगतमा त्यो प्रतिबद्धता जाहेर गर्दै गर्दा आज स्वयं तपाईँको क्याबिनेटले बनाएको यो फासफुसे छानबिन समितिले साँच्चै मानव तस्करी विरुद्धको कारबाहीलाई टुङ्गोमा पुर्याउँछ होला त? प्रधानमन्त्रीज्यूलाई पनि हाम्रो प्रश्न छ। त्यसकारण देशको चौथो ठुलो राजनीतिक दलले जनताको पक्षबाट सुशासनको पाटोमा उठाएको यो मुद्दालाई सरकारले यति धेरै नजरअन्दाज गर्दै गर्दाखेरि जनताको अदालतमा यो मुद्दा पुगेको छ र जनताले यसको हिसाब खोज्नेछन्। धन्यवाद साथीहरू।